गाइज, सबैलाई welcome छ मेरो च्यानलमा। म यहाँ सन्चै छु र हजुर पनि त्यहाँ सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। र आज म जाँदैछु कलेज स्टुडेन्ट आइडी कार्ड बनाउन र बस पास बनाउन। अब म रेडी हुँदैछु अनि त्यसपछि निस्किन्छु। अहिले चाहिँ म रेडी भएर निस्किसकेको छु। केही त छुटेन नि। अब चाहिँ म सिधै जान्छु भूपेन्द्र भाइको रुममा, त्यहाँबाट बस पास लिन्छु अनि त्यहाँबाट चाहिँ जान्छु कलेज। अब सिधै बस पास लिएपछि भेटौँला है त। अहिले कलेज आइसकेँ, हेर्दैछु, खोज्दैछु कता गएर बनाउने हो। खोज्दैछु 2506 one card student office। चाहिँ स्टुडेन्ट आइडी पाइसकेँ। अब जान्छु म तल बस पास लिनको लागि। धन्नै खोज्दा खोज्दा ब्याग। यस्तो कलेजमा पढ्न भएको रमाइलो लाग्छ र हाम्रो जस्तो नेपालमा यस्तो हुने भए त कहाँ सकिन्थ्यो र। अब म तल जान्छु फर्स्ट फ्लोरमा, अनि त्यसपछि अनि बस पास अरे स्टुडेन्ट आइडीको लिनको लागि चाहिँ यहीँ आएर बनाए पनि हुन्छ। आफ्नो एउटा आइडी फोटो आइडी भएको पासपोर्ट ल्याए हुन्छ। अरू त के हुन्छ र हामीसँग। अनि त्यसपछि नत्र कि अनलाइन फोटो अपलोड गरेर ल्याउँदा पनि हुन्छ, डाइरेक्ट यहाँ आएर प्रिन्ट गरेर लिँदा हुन्छ। अनि बस पास चाहिँ फर्स्ट फ्लोरमा। यहाँ चाहिँ नेपाली फ्ल्याग छैन है। चाहिँ स्टुडेन्ट लाइफ सेन्टर प्रोग्रामहरू हुने, ओरिएन्टेसन सबै यहाँ हुन्छ। दामी छ। यहाँ चाहिँ नेपाली फ्ल्याग चाहिँ अझै आएको छैन, प्रोसेसमा छ है। अब यहाँबाट निस्किने बेलासम्म त नेपाली फ्ल्याग हाल्नुपर्छ। अब म जान्छु तल। तल त अघि नैबाट जान्छु भनेको यहाँ कताबाट जाने हो, यसै थाहा छैन, भेटा भइसक्यो। म खोज्दैछु बाटो। बल्ल बाटो भेटाएँ, तल जाँदैछु अनि लिन्छु बस पास। म चाहिँ अहिले भित्र कलेज बाहिर छु। बाहिर भन्नाले यहाँ कलेज एरियामै छु। बाहिर मजाले यहाँ बसिरहेको छु, बस्ने ठाउँ छ। मैले चाहिँ स्टुडेन्ट आइडी कार्ड त लिएँ, तर बस पास चाहिँ पाएन। अब ओरिएन्टेसन प्रोग्राम आउँदैछ, त्यही प्रोग्राममा लिने दिने रहेछ। अनि आएको नआएको एउटै भयो। ठिकै छ। बस पास अरे स्टुडेन्ट आइडी लिएँ, कार्ड। अब एकछिन घुम्छु यस्तो सर र हाम्रो कलेजको यो मलाई सबै त थाहा छैन, कता कता के छ भन्दै जान्छु अरू अरू भिडियोमा। पुरानो भिडियोमा पनि भनेको थिएँ भुवन भाइसँग आएको बेलामा कता कता के के छ भने, त्यो भिडियो पनि हेर्न नभुल्नु होला, त्यो भिडियो पनि हेर्नु होला। अनि यसो जान्छु उता अगाडितिर। तेरो फर्की हेर न, नफर्के फर्के। यो चाहिँ मेन बिल्डिङ, सेन्ट क्लेयर कलेजको मेन बिल्डिङ हो। यो मेन गेट भयो, बस त्यहाँ आछ, त्यही बसमा चढेर जानु पर्ला। एकछिन यहाँ बस्छु मजाले, अनि त्यसपछि जान्छु घर, अनि त्यसपछि खान्छु खाना। अहिले चाहिँ बसमा चढिसकेँ, अब घर जाँदैछु। म चाहिँ भर्खरै आएँ। म चाहिँ यता क्याम्बेल क्याम्बेल कलेज त्यहीँ छ अरे। अब पार्टिङटन एभिन्यू हो म बस्ने ठाउँ चाहिँ। यता बियर स्टोर, यता सर्कल के ग्यास स्टेसन छ। जाँदैछु। को को आउँदै हुनुहुन्छ क्यानाडाबाट, ए, क्यानाडाबाट अरे नेपालबाट, कमेन्टमा लेख्नु होला। सब्सक्राइब गर्न नभुल्नु होला। जो जसले पनि हेर्नुहुन्छ भिडियो सपोर्ट गर्नु होला। क्यानाडामा काम छैन, अब यही भ्लग बनाउँदै बस्ने त हो नि, त्यही भएर सबैले यस्तै है बस सबैको सब्सक्राइब गर्न नभुल्नु होला। अनि एउटा कुरा, म चाहिँ घर पुग्न लागिसकेँ। अनि मैले चाहिँ भनेछु कि नै भनेछु कि छैन, तर म चाहिँ विन्सर बस्छु। सेन्ट क्लेयर कलेज मेन बिल्डिङमा हो मेरो कलेज चाहिँ। कोही आउँदै हुनुहुन्छ भने प्लिज प्लिज कमेन्ट गर्नु होला। अनि केही सोध्नु छ भने सोद्धा हुन्छ है त यहाँको बारेमा। विन्सर प्लिज, यदि कोही यहीँ बस्दै हुनुहुन्छ भने पनि भन्नु होला है त। ल बाई, अब अर्को भ्लगमा भेटौँला। सब्सक्राइब गर्न नभुल्नु होला। Keep supporting. म चाहिँ अहिले खाना खाएर, खाना के भन्नु, भात पहिले थियो, भात भुटेर खाएर अनि फेरि बाहिर निस्केछु। त्यहाँ आज कलेज गएको थिएँ, त्यो रेज्युमेको प्रिन्ट आउट निकाल्न बिर्सेछु। अनि एक दुई ठाउँ छोड्न जान थियो, अनि त्यही भएर इङ्क सप रहेछ नजिक, 4-5 मिनटको बाटो। अनि त्यहाँ गएर प्रिन्ट आउट निकाल्छु, अनि त्यसपछि प्रिन्ट आउट छोड्न जान्छु, रेज्युमे बाँड्न जान्छु। Are you hiring guys, are you hiring भनेर। ल बाई, अब उतै गएर भेटौँला। भेटौँला भन्दा नि के गर्छु गर्दैन, कस्तो हुन्छ, फर्स्ट टाइम बाँड्न जाँदैछु। ल let's see के हुन्छ। यता चाहिँ धेरै रकेट भनौँ कि रकेट नै त होला नि, रकेटहरू धेरै उडिरहेको छ कि यस्तै हो। अन्त यसमा अलि राम्रोसँग देखेको छैन। ल अब उतै गएर भेटौँला। बाई। लाइफको फर्स्ट रेज्युमे पनि छोडियो। के थियो नाम, फिल्टी फिलिज भन्ने ठाउँमा। ठिक छ, अब टिम होर्टन्समा पनि जान।